जति पटक भने पनि त्यो असत्य नै हुन्छ। सत्य कुरा भन्दा एक्लै रहे पनि त्यो सत्य नै हुन्छ। त्यस कारणले यहाँ जनप्रतिनिधि उठ्ने 5 जना हो। हामी सबैले हालेको भोटबाट बनेका जनप्रतिनिधिले पनि हामीलाई धोका दिएका छन्। ती 5 जना जनप्रतिनिधि मध्ये हामीसँग 3 जना खरिद बिक्रीमा लगाइसकेका छन्। खबरदार, अब फेरि चुनाव आउँदैछ, तिमीहरूले जनतामा जितेर देखाऊ, त्यसपछि तिमीहरू नेता भएको हामी विश्वास गर्न सक्दछौँ। तपाईँ हामीलाई यो कुरा अत्यन्त महत्त्वपूर्ण कुरा छ। तपाईँ हामीले देख्दा सामान्य कुरा, देख्दा सामान्य लाग्ने, तर व्यवहारमा अत्यन्त कठिन कुरा छ। किनभने हामीले हालेको भोट, हामीले बनाएको नेता काम लागेको छैन। त्यस कारणले हामीले नेता चुन्न गलत गर्यौँ कि भनेर हाम्रो पार्टीमा ठुलो छलफल चलेको छ। त्यो छलफल अनुसार केन्द्रीय समिति, प्रदेश कमिटी, जिल्ला कमिटी, गाउँ कमिटी हुँदै वाडा कमिटीमा आउँदा हामी के भनेका छौँ भने प्रत्येक वाडामा रहेका पार्टी सदस्यहरूले आफ्ना नेताहरू आफै चुन्नुहोस्। तपाईँ त्यो टोलमा तपाईँहरूलाई जिम्मेवारी प्राप्त भएको छ, त्यो टोलमा तपाईँ नेता भइरहँदा तपाईँ बोल्ने कुरा, तपाईँले गर्ने व्यवहार, तपाईँले गर्ने आनी बानीको कारण त्यो समाजमा केही प्रभाव पर्दछ। अहिले भएका नेताहरूलाई मैले यो शुभकामना दिन चाहन्छु। यो तपाईँको कार्यकाल पार्टीले अर्को अधिवेशन नहुँदासम्म रहनेछ। तपाईँहरू भनेको यहाँको मर्कबाङको खम्बा हो। त्यस कारणले पनि यो नवनिर्मित कमिटी जसले निर्वाचन आयोगले तपाईँहरूलाई प्रमाणपत्र प्रदान गरेको छ, पार्टीले त्यो विधि र प्रक्रिया बनाएको छ। पार्टीले अब वैधानिक लडाइँमा जाँदा हिजो जनयुद्धमा हुँदा त नेता भइस्, त कमान्डर भइस् भनेर भन्ने गर्दथ्यो, त्यो विधि र प्रक्रियाको अन्त गरेको छ। अहिले गाउँबाट टोलबाट जनताले चुनेको प्रतिनिधि बनाएको छ। त्यस कारणले त्यो प्रतिनिधि बन्नको निम्ति, त्यो प्रतिनिधि भइसकेपछि आफ्नो भूमिका निर्वाह गर्नको निम्ति तपाईँहरूले गर्ने भूमिका यो वाडामा गरिने निर्वाचन, जिल्लामा हुने निर्वाचन, स्थानीय तहको मात्रै होइन, जिल्लामा हुने निर्वाचनले पनि तपाईँहरूको भूमिका, तपाईँहरू कति सक्रिय रहनुभयो रहनु भएन, कुन ठाउँमा कुन प्रतिनिधि जिताउनु भयो, जनप्रतिनिधि छनौट गर्दा हिजो जस्तै हावादारी ढङ्गले छनौट गरियो भने धोका खाइँदो रहेछ। मैले अहिले तपाईँहरूको बिचमा भन्न चाहन्छु, हामीले वाडा अध्यक्ष जिताउनको निम्ति 88,000 बेरोजु भएको तुलबहादुर थापालाई बेरोजु फर्सोट गरेर पार्टीले वाडा अध्यक्ष उठाएको हो। त्यति गर्दा हामीले तुलबहादुरलाई गलत रोजेछौँ भन्ने कुरा अहिले प्रमाणित भएको छ। त्यस कारणले पनि सबै पार्टी सदस्यहरूले आफ्नो नेता चुन्ने कुरामा कुनै हिचकिचाहट बिना तपाईँहरूलाई यो अधिकार प्राप्त भएको छ, तपाईँहरूलाई त्यो राइट छ। तपाईँ हामी हाम्रो आन्दोलन हामी अहिले हारौँला, हामी अहिले जितौँला, त्यो कुरा छैन। अहिलेको अभियान भनेको पार्टी निर्माणको अभियान हो, अहिलेको अभियान भनेको चुनावको अभियान होइन। त्यस कारणले हामी समाचार सुन्यौँ भने अब पार्टी कस्तो बन्दैछ भन्नुहुन्छ भने काङ्ग्रेस पार्टी, एमाले पार्टी, डनगिरी पार्टी बन्दैछ, गुन्डाहरूले पार्टी चलाउँदैछन्। हाम्रो गाउँपालिकामा पनि त्यही अवस्था देखियो। हिजो जनयुद्ध सुरु हुँदा कहाँ थिए ती एमाले भन्नेहरू? ती एमाले भन्नेहरू त थिएनन् त, मुक्ति माधव त जनयुद्धैमा थिए। तपाईँहरूलाई जनयुद्ध सिकाउने मान्छेहरू ती मुक्ति माधव जसले जनयुद्धका कुरा सिकाए, जो मुक्ति माधव अहिले मुक्ति माधवको लाइनमा हेमराज गइरहेका छन्, के त्यति बेला एमाले भएको भए हुन्न थियो? उहाँहरूलाई एमाले नभएर माओवादी हुन हामीले जबरजस्ती दिएको हो। कैयन मान्छेलाई उहाँहरूले आन्दोलनमा लगाएर शहीद हुनुभएको छ। कैयन मान्छे अहिले निर्वाचन आयोगमा रहेका एक सदस्य उहाँ घाइते हुनुहुन्छ। के उहाँहरूलाई त्यो अधिकार छ? हिजो घाइते बनाउने, हिजो ज्यान त्याग गर्न लगाउने, अहिले पार्टी प्रवेश गरेर अर्को पार्टीमा स्वार्थ पुरा गर्ने अभियानमा लाग्नुभयो। त्यो इतिहासले छुट्याउनेछ, इतिहासले कटघेरामा ल्याउनेछ। मैले तपाईँहरूको बिचमा भन्न चाहन्छु, यही मर्काबाङ हो जसले गेमबहादुरलाई जेकबहादुर बनाएर निर्विरोध मानबहादुर ओलीले चुनाव जितेका हुन्। यही मर्काबाङ हो हिजो अहिले जस्तो चुनाव थिएन, लाठाका भरमा काङ्ग्रेसहरूले हामीलाई अत्याचार गरेका हुन्। अहिले हामीलाई भनिरहने गरेका छन्, तिमीहरू काङ्ग्रेससित मिलेर चाहिँ फेरि चुनाव लड्न लाग्यो माओवादी हो भनेर एमाले भरम सिर्जना गरिरहेका छन्। हामी एक्लै एक्लै लड्ने आँट र साहस पनि छ।
हामी चुनाव भनेको वैधानिक मोर्चा हो, त्यो मोर्चा सम्हाल्ने कुरा। तपाईँहरू कमरेडहरूलाई मैले के भन्न चाहन्छु भने मन सानो गर्ने होइन, प्रसन्नताका साथ आन्दोलन गर्ने। तपाईँ हामीलाई चित्त नबुझेको कुरा पार्टीमा छलफल गर्ने, तपाईँहरूलाई चित्त नबुझेको कुरा पार्टीमा औँला खडाएर यो कुरा दलितको अधिकार यति प्राप्त भएन हाम्रो पार्टीमा, हाम्रो सङ्गठनमा यो कारणले भएन, जनजातिको अधिकार यो कारणले पुरा भएन भन्ने अधिकार तपाईँहरूलाई छ। यो कोठामा बसेका, प्रमाणपत्र लिएका नलिएका सबै पार्टी सदस्यहरू आज तपाईँहरू मेरो जति अधिकार छ त्यति तपाईँहरूको पनि अधिकार छ। महाधिवेशन गर्दैछौँ हामी। महाधिवेशनमा जाँदा पार्टी सदस्यको भूमिका जिम्मेवारी उत्तिकै हुन्छ जो पार्टी अध्यक्ष सुप्रिम कमान्डर प्रचण्डको अधिकार र तपाईँहरूको अधिकार उत्तिकै हुन्छ। तपाईँहरू पार्टी सदस्य भएको हिसाबले पार्टी सदस्यको आधारमा मर्कबाङबाट गाउँ पार्टीमा कतिजना प्रतिनिधि लग्ने, त्यो प्रतिनिधि फेरि गाउँ पार्टीबाट प्रदेश पार्टीमा कतिजना प्रतिनिधि जाने र यहाँको गाउँ पार्टीको वास्तविक कुरा त्यहाँ लगेर मुखरित गर्ने भनेर यो प्रक्रिया सुरु गरिएको हो। आजसम्मको प्रक्रिया हामीसँग पुरानो प्रक्रिया थियो। पार्टीले टिको लगाइदियो भने टिकाको आधारमा त्यसको जिम्मेवारी हुन्थ्यो भने आज भनेको फरक ढङ्गले नेपाल कम्युनिस्ट पार्टी माओवादीले नयाँ कुरा गरेको छ। तपाईँहरूको गाउँको नेता तपाईँहरूलाई चुन्न दिने अधिकार प्राप्त गरेको छ। अब यदि तपाईँहरूले चुनेको नेता तपाईँहरूसँग रहेन भने तपाईँहरूले त्यो नेतासँग प्रत्येक सावा होइन ब्याजसँग असुल्न पाउने अधिकार पनि तपाईँहरूलाई छ। त्यस कारणले स्थानीय तहको निर्वाचन र अहिलेको पार्टीको यो वाडा अधिवेशन गाउँ अधिवेशन फरक कुरा हो। त्यस कारणले हामी पार्टी बलियो बनायौँ भने, पार्टीलाई मजबुत बनायौँ भने हामी चुनाव जित्ने कुरामा कुनै शङ्का छैन। अहिले पनि भन्ने गर्दछन् मर्काबाङमा यतिजनाले अबिर लगाए, तिराममा यतिजनाले अबिर लगाए। म दावाका साथ भन्न सक्छु अझै 200 मान्छेलाई अबिर लगाइदिए पनि ती भोका प्यासाहरू आफ्नो स्वार्थ पुरा गर्नको निम्ति एउटा बाख्रा खोरको 30,000 र एउटा पाइपको 10,000 का लोभमा बिकेकाहरू अर्को फेरि सरकार आयो भने तिनीहरू बिक्ने नै छन्। त्यस कारणले खरिद बिक्रीको कुरा होइन, चुनावमा अब हामी खरिद बिक्रीको तरिकाले होइन। यदि तपाईँहरूलाई 10,000 खरिद्यो भने भोलि जाँदा हजुर अध्यक्षज्यू काम गरिदिनुहोस् भनेर भन्यो भने तँलाई त मैले 10,000 दिएर किने त हो भन्यो भने के उत्तर दिनेछन् ती खरिदारहरूले? त्यस कारणले पनि तपाईँ हामी विधि र प्रक्रियाको पद्धतिको सिस्टम बसाल्ने हो। त्यस कारणले पनि तपाईँहरू ढुक्कका साथ आत्मविश्वासका साथ ती एमाले भन्ने जन्तुहरूलाई औँला ठडाएर भन्ने गर्नुहोस्, तपाईँको पार्टी माओवादी भन्दा के के कारणले ठिक छ। माओवादीले अधिकार सिंहदरबारको अधिकार लिएर जसपुरमा गाउँ सरकार बनाउने कुरा, त्यही बजेट बनाउने कुरा तपाईँको पार्टीले लिएको हो, यसको उत्तर दिनुहोस् भन्न तपाईँहरूलाई त्यो अधिकार छ। त्यस कारणले पनि तपाईँहरू चिन्ता नगरिकन लागेको कुरा निर्भीकतापूर्वक राखेर प्रतिवाद गर्नुहोस्। यहाँ रहेका पार्टी सदस्य 138 जना वर्तमानका पार्टी सदस्यलाई मैले के शुभकामना व्यक्त गर्न चाहन्छु भने तपाईँहरू 168 जना पार्टी सदस्य पार्टीको नीति विधि र प्रक्रिया बुझेर पार्टी सदस्य हुनुभएको छ। माओवादीमा लाग्दा ठिक हुन्छ भनेर लाग्नु भएको छ। त्यो 168 जनाले हामीले अहिले आज 26 जनालाई चुनेका छौँ। अब पहिलो र दोस्रो तेस्रो बैठकबाट फेरि तपाईँहरूले त्यो 26 जनाबाट फेरि 3 जनालाई मनोनित गर्नुहुनेछ र ती मनोनित जुन साथी त्यहाँ काम गर्न इच्छुक छ, म त्यो ठाउँमा काम गर्न चाहन्छु भन्ने छ, ती साथीहरूलाई फेरि भित्र आउनुहुनेछ र तपाईँहरूको वाडा कमिटी 29 जनाको हुनेछ। त्यो वाडा कमिटीले प्रत्येक गाउँमा टोल कमिटी बनाउनेछ, सेल कमिटी बनाउनेछ, त्यसको व्यवस्थित व्यवस्थापन गर्नेछ र यो गाउँ पार्टीलाई जुरुक्क उठाउनेछ। तपाईँहरूसँग मैले के भन्न चाहन्छु भने पैसा र पावरले केही मान्छेहरू केही समयसम्म गुर्जेलान्, केही समयसम्म आफ्नो औकात कति हो भनेर बुझ्न नसकेर हावामा हिँड्ने काम गर्लान्, तर यथार्थ यथार्थै हुनेछ। जति बेला तपाईँ हामी जन्म हुँदा हाँसी हाँसी जन्म दिन मनाउने र मृत्यु हुँदा रुँदै रुँदै हामी मलाम जाने यही टोलका मान्छे हौँ, यही ठाउँका वासी हौँ।
कुनैले हामीलाई उचाल्दैमा उचालिने साथीहरूलाई त्यति बेला पछुतो हुनेछ। जिल्लाभरि नै, यो गाउँपालिकाभरि नै हेर्दै जाँदा म आज मात्रै रम्दी गएको थिएँ, त्यहाँ त्यति बेला माओवादी भएका साथीहरू सबै छोडेर एमालेमा गएका थिए। आज 35 जना साथीहरूले के भन्यो भने हाम्रो वर्ग दलितको अधिकार, हाम्रो अधिकार त्यहाँ एमालेमा गएर हुने होइन सर, हामी त त्यहाँ गएर एमालेमा ठुलै भाग पाइन्छ कि पद पाइन्छ कि विकास ठुलै हुन्छ कि भनेर गयौँ, ठुलो चाहिँ अनर्थ भयो, हामीले गल्ती गऱ्यौँ, हामीलाई फिर्ता हुने अधिकार दिनुहोस्, हामी यो पार्टीको सदस्य भर्छौँ भनेर एउटा गाउँ खिर्लिप्पै फर्केर आएको छ। त्यस कारणले तपाईँ हाम्रो अधिकार, तपाईँ हामीसँगको कुरा चाहिँ अपमानित कुरा भोगिरहेका छन् ती साथीहरू, ती कुनै न कुनै दिन फर्किनेछन्। तिनीहरूसँग पनि अशब्द प्रयोग नगरिकन मिलनसारपूर्वक तपाईँहरूले हामीलाई आन्दोलनमा होमेर हामीलाई आन्दोलनको भट्टीमा हालेर तपाईँहरू पाखा लाग्नु भएको छ। कुनै न कुनै दिन इतिहासले तपाईँहरूलाई पनि यही भट्टीमा ल्याउनेछ कमरेडहरू। किनभने आन्दोलन सिकाएको तपाईँले हो, ठुलो घरमा बसेर आन्दोलन गर्न हुन्न भन्ने कुनै कानुनमा लेखेको छैन। मन सुन्दर भयो भने दुधले नुहाउनु पर्दैन, आफै नै सुन्दर हुन्छ। तर प्रत्येक दिन शिवजीको मन्दिरमा दुध चढाउन जाने ती गद्दारहरू जसले भ्रष्टाचार गरिरहेका हुन्छन्, तिनले जति दुधले नुहाएको पनि उनीहरूलाई भ्रष्टाचारको गन्धले छोइरहेको हुन्छ। त्यस कारणले यहाँ रहेका पार्टी सदस्यहरूलाई मैले के शुभकामना व्यक्त गर्न चाहन्छु भने हामीसँग केही चिज कमी होला, हामीसँग राम्रो घर छैन, हामीसँग राम्रो गाडी छैन, हामीसँग राम्रो सुटेट बुटेट छैन, हिँड्दाखेरि हामीसँग गाडीबाट झर्ने कुखुरा काट्ने र रक्सी खुवाउने पैसा छैन, तर हामीसँग सही विचार छ, सही नीति छ, सही योजना छ। त्यस कारणले यो नीति र योजनालाई लागू गऱ्यौँ भने हाम्रो दिन पनि अवश्य पनि आउँछ। निराश र कुण्ठा हुने होइन। हामीलाई हृदय प्रसन्नका साथ तपाईँ पार्टी र आन्दोलनमा खट्नुहोस्, त्यसले तपाईँहरूलाई उत्साह र जोस पैदा गर्नेछ। कमरेडहरू, यसो गरिरहँदा मैले के भन्न चाहन्छु भने हामी कहाँ आउने आमा पनि अर्को घरको छोरी हो, तर त्यो घरमा आएर आमाले सबै गृहस्थी गरिसक्छ, त्यसपछि त्यो आमा त्यही घरको रैथाने हुन्छ। त्यस्तै तपाईँहरूलाई यहाँ ल्याएर छोडेर जानेहरू पनि त्यही आमा जस्तै फर्केर कुनै घरको छोरी त्यहाँ फर्केर यहाँ त्यही घरमा आउनेछ। हामी सबै घरका एक घरका 7 भाइ छोरा भयो भने बा आमासँग सबै बस्दैनौँ, छुट्टिएर फरक फरक घरमा बस्ने गर्दछौँ। तर यदि बुवा र आमाको कसैको डेथ भयो भने क्रिया एउटै घरमा गर्दछौँ। ती भागेका भगौडा कमरेडहरू सबै फर्केर अब क्रिया गर्ने बेला भयो भने त सबै फर्केर आउनुहुनेछ, किनभने उहाँहरूको स्वार्थ त्यहाँ पनि पुरा हुँदैन। त्यति बेला हाम्रो वर्गको, हाम्रो आन्दोलनको एकमुष्ट ढङ्गले विकास गर्दा अन्तिम रूपमा साम्यवाद समाजवादको आन्दोलनमा जाँदा ती सबै कमरेडहरू फर्केर हामी कहीँ आउनुहुनेछ। त्यस कारणले त्यो विश्वास र आत्मविश्वासका साथ तपाईँहरू अगाडि बढ्न यो कमिटीलाई मैले पुनः विश्वासका साथ यो मेरो मनोइच्छाका साथ तपाईँहरूलाई म भन्न चाहन्छु, म सानो बाल्यकालदेखि 42 सालको आन्दोलन, 42 सालको विद्यार्थी आन्दोलन बहुदल आउने बेलामा यही रातापानीको त्यो पारी शोभारामको घर उनीको बगैँचामा गरेको भाषण, त्यति बेला हामी सहभागी भएका हामी विद्यार्थीहरू र यहाँका त्यति बेलाका कङ्ग्रेसहरूको दादागिरी जस्तो थियो त्यस्तै दादागिरी अहिले हाम्रो गाउँपालिकामा एमालेहरूको दादागिरी चलेको छ। यस्तो दादागिरी चल्दैन। त्यस कारणले पनि तपाईँहरूलाई मैले के भन्न चाहन्छु भने वन छोड्ने बेला बाघ गुर्जिने गर्दछ, कमिलाको प्वाख उम्रियो भने त्यो कमिलो सिद्धियो भनेर जान्ने बेला भएको हुन्छ। त्यस्तै अहिले एमालेहरू आफ्नो अवसान खोजिरहेका छन्, किन भन्दा कसैलाई अबिर गरे घसेर चाहिँ आफ्नो पार्टीमा ल्याएका छन्, कसैलाई अनुदान दिएर ल्याएका छन्, कसैलाई स्वकीय सचिव बनाएर दिएका छन्, कसैलाई स्कुटी दिएर ल्याएका छन्। यस्तो अभियान कति दिनसम्म चल्छ? आज बिहान मात्रै मैले सुने एकजना डन चाहिँ डनले अहिले काङ्ग्रेसको जिल्ला अधिवेशन चलिरहेको छ, डनहरूको यस्तो केन्द्रीकरण हुँदैछ। एमालेमा पनि डनै छन्, डन छ, काङ्ग्रेसमा पनि डनै डन छ, राप्रपामा पनि डनै डन छ, तर हाम्रो पार्टी मात्रै हो यस्तो पार्टी हो तपाईँहरूलाई विचार राजनीति लागेको कुरा निर्भीकतापूर्वक पार्टीमा राख्न पाइने कुरा छ।
तपाईँले प्रचण्डको बारेमा, तपाईँले यो गाउँ पार्टीमा रोशनको बारेमा, बलबहादुर केसी शिशिरको बारेमा, सचिव श्री कुमारको बारेमा मात्रै होइन, तपाईँ यो वाडामा रहेका कमरेड एम बहादुर पुनको बारेमा, उपाध्यक्ष कमरेड मानबहादुर राउतको बारेमा, सचिव कमरेड मधु घरतीको बारेमा तपाईँहरूलाई कतै डाउट लाग्यो भने यस्तै कोठामा बसेर बैठक राखेर यो कुरा मलाई चित्त बुझेन भनेर भन्न पाउने अधिकार तपाईँहरूलाई प्राप्त भएको छ। यस्तो कुराको सुरुवात हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रले वाडादेखि केन्द्रसम्म सञ्चालन गर्ने भनेको छ। त्यस कारणले जसले जनतालाई रुचाउँछ, जसले जनतालाई भिजाउँछ, त्यो जनताको बल्ल नेता हुने हो। तपाईँ हामीले गल्ती गर्यौँ भने यहाँ अहिले उपस्थित भएका सबै कमरेडहरू, नेता कमरेडहरू हुनुहुन्छ, तपाईँहरूले एउटा मात्रै शब्द केही गर्नुभयो भने तपाईँहरूले जानेका छैनन्, जनताले केही बुझेका छैनन् भनेर भन्ने गर्नुला, तर प्रत्येक जनताले कलेजोमा लेखेर या टाँसेर राखेको हुन्छ। तपाईँले 10 वर्ष पहिले गरेको गल्ती तपाईँ उठेर उम्मेदवार भएर फेरि चुनावमा भोट माग्न जनता कहाँ नमस्ते गर्न जानुभयो भने त्यति बेला जनताले भन्नेवाला छ, कमरेड तपाईँले त यस्तो गर्नुभएको थियो त्यति बेला भनेर भन्यो भने त्यसको जवाब के छ? त्यस कारणले अहिले नै हाम्रा आचरणहरू, अहिले नै हाम्रा विचारहरूलाई सुधारेर जनतामा पारदर्शी ढङ्गले हाम्रा विचार र राजनीतिकलाई लग्न जरुरी छ। यसो गर्न सक्यौँ भने हाम्रो विजय सुनिश्चित छ, ग्यारेन्टी छ। हामी यो ग्यारेन्टीका साथ भन्न सक्छौँ कि हाम्रो अधिवेशन, वाडाको अधिवेशन यस कारणले पनि फलदायी भएको छ कि हाम्रो 5वटै वाडामा आज हामी यसै गरेर सबै कमरेडहरूसँग जम्मा भएर हाम्रा विचारहरू राख्ने कुरा गरेका छौँ। सबै ठाउँमा नजाँदा त्यहाँ फेरि के हुने, के दुविधा पैदा हुने गर्दछ भने नेता आफ्नो ठाउँमा मात्रै गयो, तिराम र मर्कामा मात्रै गयो, यहाँ आएन भन्ने पनि पर्दछ। त्यस कारणले अरू दिन मैले तपाईँहरूलाई विचार राजनीतिको बारेमा गहिराईसँग छलफल गरेर फेरि यो कमिटीको बैठक बस्नेछ। तपाईँहरू अहिले आन्तरिक रूपले यहाँ प्रतिनिधि गाउँपालिकामा प्रतिनिधि छनौट गर्नुहुनेछ, बन्द सत्र रहनेछ। यो उद्घाटन सत्रमा मैले तपाईँहरूसँग विनम्रतापूर्वक के अनुरोध गर्न चाहन्छु भने हाम्रा अवयवहरू, हाम्रा गतिविधिहरू तलमाथि गरेर होइन, राजनीति भनेको हाम्रो गाउँमा हालिने रोटेपिङ या चर्केपिङ जस्तै हो। कहिले चर्केपिङको कुन पिर्का धुरीमा पुगेको हुन्छ, कहिले कुन पिर्का धुरीमा पुगेको हुन्छ। अहिले एमाले नामक जन्तु पिर्का धुरीमा छ, हामी तल छौँ। त्यस कारणले हामी चिन्ता मान्न किन पिङ फेरि फर्कायौँ भने हाम्रो पिर्का माथि गइहाल्छ। त्यस कारणले यहाँ रहेका सबै पार्टी सदस्यहरूलाई मैले विनम्रतापूर्वक यो अनुरोध गर्न चाहन्छु र यो भव्य सभ्य हाम्रो यो महोत्सवलाई, यो उद्घाटन सत्रलाई, यो वाडा सम्मेलनलाई तपाईँहरूले जसरी सहभागी हुनुभयो, सहभागी भइसकेर प्रदेशमा या गाउँ पार्टीमा गाउँ सम्मेलनमा लग्ने प्रतिनिधि पनि छनौट गर्नुहुनेछ। त्यो छनौट गरिसकेपछि तपाईँहरूको यो एक मना एकताका साथ यो यहाँको पार्टीले आफ्नो जिम्मेवारी पुरा गर्नेछ भन्ने कुरा मैले राख्न चाहन्छु। अन्तमा दुई शब्दमा मैले के भन्न चाहन्छु भने कमरेडहरू, हामी पार्टी सदस्य भनेको मृत्यु र मुक्तिसँग सँगै लडेका साथीहरूसँग हाम्रा काम कर्तव्य र अधिकारका कुराहरू रहनेछन्। ती काम कर्तव्य र अधिकारका कुराहरूलाई हाम्रो आफ्नो चित्त बुझेन भने मान्छे किन बिख खान्छ, किन झुन्डिन्छ, किन मर्छ भन्ने पनि मानव सभ्यताको विकास सँगसँगै हामीले यो पनि हेर्न सक्दछौँ। त्यसलाई हामी के भन्न चाहन्छौँ भने मैले लिपिगत ढङ्गले यहाँ उपस्थित भएका यो वाडा सम्मेलनमा उपस्थित भएका सबै कमरेडहरूले माइनेट गर्नुहुनेछ, उपस्थिति जनाउनुहुनेछ, आफ्ना कुराहरू राख्नुहुनेछ, बन्द सत्रमा प्रतिनिधि छनौट गर्नुहुनेछ। यदि यो कमिटीमा रहन अरू कसैलाई इच्छुक छ भने पनि त्यो कमिटीमा आफ्नो दर्ज गर्नुहुनेछ बन्द सत्रमा। तपाईँ यहाँ हामी उठेर हिँडिसक्यौँ भने त्यो कुरा पनि राख्नुहुनेछ र ती कुरा तपाईँहरूको आन्तरिक जनवादको कुरा गर्नुहुनेछ भन्ने कुरा मैले तपाईँहरूको बिचमा राख्दै म फेरि अर्को वाडाको सम्मेलनमा म पुग्नु छ। त्यो सम्मेलन सकेर म फेरि अर्को वाडामा जानु छ। यही शुभकामना गर्दै यहाँ नवनिर्वाचित कमरेडहरू र सम्पूर्ण कमरेडहरूलाई पार्टीको तर्फबाट, मेरो तर्फबाट रातो सलाम टक्राउँदै मेरा मिल्दा नमिल्दा शब्द यहीँ बिट मार्ने अनुमति चाहन्छु। हवस् त, अभिवादन।